तपाईँ अब चाहिँ थारू समुदायबाट होइन, अनि तपाईँ स्थानीय समुदायको तपाईँको एक खालको चाहिँ संरक्षण सम्बन्धी एउटा चाहिँ नेतृत्व पनि दिइराख्नु भएको छ होइन। तपाईँ आफै पनि यो संरक्षणमा काम गर्दा गर्दै तपाईँ बाघले आक्रमण गर्यो होइन, आफै पनि तपाईँको चाहिँ तपाईँले आफ्नो एउटा आँखा त गुमाउनै पर्यो होइन। त्यसपछि पनि आफू अङ्गभङ्ग भएर पनि त्यसपछि पनि तपाईँलाई चाहिँ फेरि तपाईँ संरक्षणमा त्यत्तिकै लागिराख्नु भएको छ होइन। तपाईँले के कुराले तपाईँलाई मोटिभेट गर्छ दाइ?
अब यो संरक्षण भनेपछि हामीले एउटा गाउँ समाजको एउटा अगुवाको रूपमा बनिसके हामी भोलन्टियर छौँ, हाम्रो के पनि छैन, तलब पनि छैन, के पनि छैन। त्यो पनि अब यो हाम्रो भावी पुस्ताको लागि यो जङ्गल हुनैपर्छ, किनभने यो प्रकृति रहेन भने अन्तिममा मानवको जीवन छैन। वन, वन्यजन्तु, जैविक विविधता हामी कुरा गर्छौँ, बिस्तारै लोप भएर गइराखेको छ। भोलिको दिनमा अथवा पछिको दिनमा हाम्रो भावी पुस्ताले देख्छ, देख्न पाउँछ कि पाउँदैन, त्यो कुरा पनि हामी समेट्छौँ र उनीहरूको लागि पनि यो संरक्षण गरेका छौँ। हामी एक पुस्ता
भनेपछि तपाईँको मनमा यो चाहिँ यो संरक्षण भनेको भावी पुस्ताको लागि हामीले गर्ने एउटा योगदान हो।
हजुर,
होइन, तपाईँलाई त्यो भावना आउँछ, तपाईँ त्यसैमा तपाईँ मोटिभेट हुनुहुन्छ होइन?
अब सुरुमा यो खाटा कोरिडोरमा बाघसँग लडेको मान्छे मै नै हो। मेरो कसैको घटना भएको थिएन, यही हामी यहीँ बसेछौँ, यहीँ खल्लामा यो रुख पनि थिएन, भग्राहरू झारहरू थियो।
यहीँबाट?
त्यो बेलामा भर्खरै मैले अध्यक्ष बनेको एक वर्ष भएको थियो। 2059मा अध्यक्ष बने, 60मा पहिला पन्जा मैले खाएँ। तर त्यहाँ अनुभव भयो कि मेरो वास्तविक बाघको एरिया रहेछ, त्यसको बारेमा मेरो थाहा पनि थिएन, जनचेतना कार्यक्रम थिएन कि बाघको एरिया हुँदो रहेछ, बाघको आफ्नो एरिया छुट्याएको हुन्छ, त्यहाँ दिशा थियो, पिसाब थियो, सबै थाहा थियो, तर यहीँ बाघ छ भनेर चाहिँ मेरो थाहा थिएन। वरिपरि जनताले खरखरिया काटिराखेको छ, अनि बिचमा अब एउटा जिम्मेवारी व्यक्ति त भइहाल्यो, अब निरीक्षण गरेर जानु पर्यो, अनि एक्कासी जम्का भेट
बाघले आक्रमण।
अब त्यो बेलामा यस्तै जनचेतना हुन्थ्यो भने मेरो घटना हुने थिएन, मैले कल्पना गर्छु। किनभने जङ्गलमा जहिले झारी सफाइ गर्दाखेरि अथवा खरखरिया काट्दाखेरि, घाँस काट्दाखेरि एकतिरबाट जानु पर्दो रहेछ, किनभने घेरा घेरा हाले जस्तो भइगयो।
सबै ठाउँ घेरा हालेपछि
त्यसले के सम्झ्यो कि मलाई हान्न आयो कि भनेर त्यस्तो जनावर सम्झ्यो, नत्र त्यसरी घटना हुने थिएन।
मलाई आक्रमण
मैले अझै कल्पना गर्छु र जहिले पनि समाजमा जाँदाखेरि मैले यही भन्छु, वास्तविक हाम्रो यो जनचेतनाको कारणले गर्दा, कमीको कारणले गर्दा अब बाघको आनी बानी थाहा नपाउँदा घटनाहरू बढी हुन्छ।
थाहा नपाउँदा, यो घटनाहरू
किनभने यहाँ बाघ छ तर हामी एक्लै दुक्लै जङ्गल गइहाल्छौँ। हामी यहाँ
भनेपछि हामी यो जुन तपाईँले जुन सूचना नपाएर तपाईँ आफूले चाहिँ तपाईँले आफ्नो व्यक्तिगत क्षति भयो नि, यो नहुनको लागि यो सूचनाहरू हामीले समुदायमा दिएका छौँ कि छैनौँ अहिले?
हामीले त अहिले यो बाघ जनावरको, बाघको आनी बानी, हात्तीको, गैँडाको हामी भोगेकै मान्छे त हो नि। हामी यही आफ्नो अनुभवले गर्दा चाहिँ बढी चाहिँ सचेतना कार्यक्रम, वास्तविक जनावर आफ्नो व्यवहार परिवर्तन गर्न सक्दैन, तर मान्छेले त हामी कति गर्छौँ, यो देशै परिवर्तन गरिसक्यौँ। पहिला बाटोमा दिशा गर्छ, अब किन टोइलेटमा दिशा गर्नुपर्छ? पहिले धेरै हाम्रो आमा बुवाले चाहिँ 7-8वटा बच्चा जन्मायो, हामी एउटा बच्चा छोरी जन्मे पनि छोरा जन्मे पनि यो पनि छोरै हो भनेर चाहिँ हामी यति व्यवहार परिवर्तन गऱ्यौँ। तर जङ्गलमा जाँदाखेरि हामी किन व्यवहार परिवर्तन गर्न सक्दैनौँ भनेर चाहिँ अब चाहिँ हामीले जङ्गलमा जाँदाखेरि कस्तो कपडा लगाउने, जनावरले कस्तो व्यवहार गर्ने, त्यो कुरा ध्यान दिनुपर्छ।
कस्तो व्यवहार गर्ने, त्यो कुराहरू ध्यान दिनुपर्छ।
जङ्गलमा अथवा कुनै बाँदर करायो, बोल्यो, मयुर करायो, चितल करायो भने कसरी कुन आकारको बोलिराखेको छ त्यसको बोली सुन्ने, अनि अर्कै किसिमको आकारले कराइराखेछ, बोलिराखेछ भने यहाँ छ कुनै न कुनै बाघ छ उनीहरू।
तपाईँलाई।